श्रमदान भनेर गरेको कार्यको भुक्तान हर्क साम्पाङ मुर्दाबाद। श्रमदान भनेर गरेको कार्यको भुक्तान गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद।
दिन रात भोक तिर्खा नभए हाम्रो मेयर साहब भात खानुहुन्न, अहिले भात पनि नखानु भएको छ। यति लागि देशको लागि लड्नु भएको छ, किन बुझ्नुहुन्न? यहाँ सबैजना नगरपालिका आउनु पर्यो।
आन्तरिक कुरो चाहिँ हो, तर तपाईँलाई थिचोमिचो गर्छ भने हामी सहेर बस्दैनौँ है।
देश विदेशबाट पनि भनिरहेछ, मेरो हर्क साम्पाङ के भयो भने हामी छौँ भनिरहेछ। बुझ्नुपर्छ यहाँको नेताहरूले।
त्यसरी तपाईँलाई एक्लै पारेको हेर्नु पाएन नि त, एक्लै छ भनेर हेर्नु पाएन, एक्लै छ भने हेर्नु पाएन क्या। तपाईँको साथमा हामी छौँ कि तपाईँ नडराउनु क्या। हामी बस्ने हो नि, तपाईँ बसिन्छ बस्ने हो नि हामी। कहाँ तपाईँलाई छोडेर जाने कुरो हुँदैन नि, तपाईँलाई छोडेर जाने भने किन
तपाईँ घर जानुभयो भने हामी पनि घरै जान्छौँ।
सबै श्रमदाताहरू एक्कासी नगरपालिकामा आइसकेपछि
हामी मिलाउँछौँ क्या।
बालेनलाई पेले जस्तो लाग्छ होला, नचिताउँदा पो हुन्छ।
हामी आन्तरिक बस्छौँ क्या,
बालेनलाई पेले जस्तो लाग्छ,
हामी मिलाउँछौँ क्या।
किन लानु तपाईँ? किन लानु तपाईँले? किन लानु? पब्लिकले लिन आउँछ, पब्लिक लिन आउँछ, तपाईँलाई गोजीबाट खसाल्नु।
हर्क साम्पाङ मुर्दाबाद। श्रमदान भनेर गरेको कार्यको भुक्तान गर्न पाइँदैन। हर्क साम्पाङ मुर्दाबाद।
मैले त त्यहाँ देखेँ, 17को वडाध्यक्षले बोलेको नि यसो कान फुक्दै त्यहाँ साथीहरूलाई फुक्दै मान्छे यसो उचालिदिएको, मतवालीहरूलाई उचाल्न जाने रहेछ उहाँले पनि त्यहाँ देखियो, कान यसो फुक्दै के के गर्दै हुनुहुन्थ्यो। उहाँले फेरि के रहेछ भने 15 गते तपाईँको पानी पऱ्यो भन्नु, उहाँलाई पानी परेको त थाहा हुँदो रहेछ। 16 गते राति पानी आएको छ, 15 गते पानी आयो भनेर चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ।
यो 16 नम्बर वार्डको बहुभाषिक पाठशाला छेउमा चाहिँ नि यो 15 गते विपद जुन धरानमा
गणतन्त्र त आएकै रहेछ नेपालमा, गणतन्त्र आएकै रहेछ।
आइतबार गरेको काम चाहिँ मेरो लिगल, सोमबार गरेको चाहिँ इलिगल भन्न मिल्छ त? होइन। आइतबार चाहिँ मेरो अनुहार हर्क साम्पाङकै हो, सोमबार उठ्दाखेरि चाहिँ मेरो हर्क साम्पाङको होइन अर्कैको हो भन्न मिल्छ? प्राविधिकलाई तपाईँहरूले सोद्धा पनि हुन्छ है। म आइसकेपछि नगरपालिकामा मेरै कार्यकक्षमा कतिजना पत्रकार त क्यामेरा लिएर बसिराख्नुहुन्छ, मैले नगर्नु भन्दिनँ। त्यति पारदर्शी नगरपालिका बनाउन चाहेको छु मैले। सोद्धा हुन्छ झरेको थियो कि थिएन, स्थानीयलाई सोद्धा पनि हुन्छ। अनि त्यो एक पिस झरिसकेको कारणले अब त्यो हामीले तत्काल त्यहाँनिर हामीले जाली नलगाएको भए अस्ति तपाईँको चाहिँ नि 16 गते जुन जेठ 16 गतेको जुन एउटा भीषण वर्षासहितको बाढी आयो, त्यसले चाहिँ त्यो हाम्रो बारसार सबै भत्काएर मलाई लाग्छ आधी जति चाहिँ त्यो हाम्रो होइन के भन्छ अरे बहुभाषिक पाठशालाको आँगन खस्ने जोखिम थियो। त्यसले गर्दाखेरि हामीले इमर्जेन्सी बेसिसमा त्यहाँनिर जाली लगायौँ।
जाली लगाउँदाखेरि अब त्यो खोलाको काम, खोला भनेको कुनै पनि वडाको हुँदैन है, खासमा चाहिँ खोला खोलै हो। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अब काम गर्ने मान्छे एउटा उपभोक्ता, अब उपभोक्ता समिति गठन गरेर जालीको भुक्तानी दिने भन्ने प्रक्रिया हाम्रो अगाडि बढ्यो। बढ्दाखेरि काम गर्ने मान्छे एउटा होइन, तपाईँहरूको प्रश्नहरू रहन सक्छ, यही कुरामा चाहिँ छ है गाँठो, मेन गाँठो चाहिँ यहाँ काम गर्ने मान्छे एउटा, घरमा बसेर अथवा त्यहाँ आउँदै नआउने भोलिको दिनमा चाहिँ तपाईँको होइन उसले नै अब भनौँ न फरक मत पनि राख्न सक्ने मान्छेलाई चाहिँ हामीले उपभोक्ता समितिको अध्यक्ष त बनाउन सक्दैन थियो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियानमा सक्रिय रूपमा सहयोग गर्दै आउनुहुने धरान 14 को प्रसाद राई होइन, उहाँलाई चाहिँ नि मैले अध्यक्ष बनाएर चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ त्यहाँनिर अरू श्रमदाताहरू होइन, सत्य घले 16कै हुनुहुन्छ, उहाँहरू लगायतका चाहिँ मान्छे, चन्द्रकला उहाँकै हुनुहुन्छ, 16कै हुनुहुन्छ। हामीले त्यसरी चाहिँ एउटा उपभोक्ता समिति गठन गऱ्यौँ। त्यो उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षले साइन गरेको छ है, 16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले, काम सिद्धियो होइन। हामीलाई त्यति लामो जाली त्यत्रो ठुलो मास परिचालन गरेर पनि हामीलाई 3 दिन लाग्यो, त्यति म्यासिभ काम भयो त्यहाँ है, त्यति म्यासिभ काम भयो। र प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन अनुसार 17 लाखको काम थियो त्यो चाहिँ 7 लाखमा भयो। 7 लाखको जाली के के लाग्यो होइन, जाली र ढुवानी, त्यसमा चाहिँ नि त्यति खर्चमा 17 लाखको काम गर्यो भनेर अस्ति सार्वजनिक परीक्षण पनि गऱ्यौँ। त्यो सार्वजनिक परीक्षणको लागि, सार्वजनिक सुनवाईको लागि म त्यहाँ जानुपर्ने कारण के रह्यो भन्दाखेरि वडा अध्यक्षले म त आउँदिनँ, साइन गर्दिनँ भनेर उहाँले चाहिँ अड्डी कसम 16 नम्बरको वडा अध्यक्ष है। उपभोक्ता समिति गठन गर्दाखेरि साइन गर्ने, अनि त्यहाँ के अरे फिल्डमा पनि आउने कहिलेकाहीँ होइन, आएको हो मान्छे, मैले देखेको छु त्यहाँ, तपाईँको भिडियोमा पनि होला, इन्टरभ्यू पनि लिनुभएको छ होइन, आउँदै नआएको त होइन नि त। वडा सदस्यहरूले पनि सघायो। लास्टमा गएर चाहिँ के भनिदियो भन्दाखेरि म त परीक्षण गर्दिनँ, भुक्तानी दिनका लागि मैले सक्दिनँ भनेर चाहिँ उहाँले गरिसकेपछि के रहन्छ भन्दाखेरि कानुन त संविधान त जनप्रतिनिधि, कुनै जनप्रतिनिधिले उसको कर्तव्य पुरा गर्दैन भने होइन, त्यो कर्तव्य चाहिँ नगर प्रमुखले गर्न पर्छ, गर्न पाउँछ, गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले गर्नुपर्ने काम गर्दिनँ कि गर्दिनँ भनिसकेपछि म आफै गएर, योभन्दा पहिलो कार्यकालहरूमा पनि त्यस्तो भएको छ होइन, हाम्रो चाहिँ नि इन्जिनियरिङको चाहिँ नि प्रशासन हेर्ने किरण भुजेललाई सोद्धा हुन्छ, योभन्दा पहिला पनि त्यो भएको छ भनेर उहाँले सार्वजनिक दिनुभएको छ। र योभन्दा पहिला पनि मेयरले होइन, योभन्दा पहिलाको कार्यकालको मेयरहरूले पनि अब त्यो त्यस्तो अवस्थामा चाहिँ होइन सार्वजनिक परीक्षण गरेर भुक्तानी दिएको भन्ने कुरा छ। र त्यो सबै कुरा भइसकेपछि त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ होइन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई होइन थर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ है। गरिसकेको काम पनि उहाँले विथड्र गर्नुभयो, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु खोजेको। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ नि भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन, प्रमुख प्रशासकीय अधिकृतलाई थर्काएर धम्काएर, लेखालाई सर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन, उपमेयरले जुन खालको चाहिँ नि हरकत हिजो चाहिँ नि त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ नि जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट फेरि फिर्ता लियो है। अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ अरे। मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि मरिहत्ते काम गर्नलाई आएको मान्छे हो है। म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ होइन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन है। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ नि प्राविधिक होइन, सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ नि त भइहाल्छ त्यहीँ, त्यही बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि, सार्वजनिक तपाईँको चाहिँ मूल्याङ्कन त्यहीँ भइहाल्छ, प्राविधिक मूल्याङ्कन हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको भुक्तानी दिने हाम्रो परिपाटी रही आएको छ। धरानमा मात्र होइन, नेपालभरि होइन, संसारैभरि त्यही हो। तर विपदको बेलामा गरेको कुराहरूलाई पनि उहाँले चाहिँ अब्जेक्सन गर्नुभएको छ। अब पुलको कुराहरू गरौँ, यो अब कर्पूरी न्युज त आएको छैन होला यहाँ होइन, कि छ कि छैन, आउँदैन होइन। कर्पूरी न्युजले पनि लगाएको थियो उतापट्टि बङ बङ हानिराखेको 5 नम्बरको होइन, बस्तीतिर खोला छिर्न आँटेको, पुल भत्किन आँट्यो है भनेर पुलमाथिबाट बिचरा गएर खिच्नु त खिचेछ मेरो चाहिँ नि होइन, उ गर्नलाई होला। त्यसको भोलिपल्ट मैले आह्वान गरेँ, 16 गते त्यो भयो, त्यसको पर्सिपल्ट मैले चाहिँ आह्वान गरेर त्यत्रो जाली लगाइयो है। अब त्यो पनि तपाईँको छैन होइन, भुक्तानी दिनु हुँदैन भन्ने छ होइन, हाम्रो उपमेयरको कुरा अचम्म लाग्छ होइन। बाटोहरू जस्तै विष्णु पादुका जाने बाटो छ होइन, त्यसको पनि तपाईँको चाहिँ भुक्तानी प्रक्रियामा गान्ठाङ गुन्ठुङ के के गर्दैछन् त्यसको बारेमा चाहिँ त्यसै टट्काएर आएको छैन। अब बस्ती जोगाउनका लागि हामीले चाहिँ जुन इनिसिएटिभ लियौँ होइन, जालीहरू जुन लगाइयो ती जालीहरूको भुक्तानी दिने प्रक्रियामा पनि खबरदार त्यहाँ देलास भनेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई थर्काउने काम भइरहेको छ। अब यसलाई त्यो बस्तीवासीहरूले पनि होइन प्रश्न गर्नुपर्छ कि त त्यो जाली निकालेर लानु पर्यो होला फिर्ता होइन, अनि सोझाइवरी धोएर ल भएन है भनेर दिनु पर्यो होला। उपमेयरले मानेन होइन, अनुगमन गर्न मानेन, त्यसले गर्दाखेरि त्यसो भनेर भन्नु पर्यो होला। त्यो विधिमा त हामी जाँदैनौँ, त्यो कम्प्लिकेटेड त बनाउनु मिल्दैन होला। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि काम गर्नका लागि अप्ठ्यारो बनाउने काम चाहिँ उपमेयरले गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ।